हाम्रो चाहिँ भनेर चाहिँ हामीले यस्तो किनिदिने निर्णय ज्वाइँको तर्फबाट हो। टेडीहरू पनि खासै रहेन। अर्डर आउँदैछ, खाँदैछौँ। बर्थडे गर्ल हाम्रो झर्दै हुनुहुन्छ। हेलो my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियो सुरुवात गर्दैछु। आजको भिडियो चाहिँ स्पेसल रहेको छ। स्पेसल के भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है, तैपनि पुरा भिडियो हेरेर साथ दिनुहोला। स्पेसल चाहिँ आज सुषमा छोरीलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। छोरीको जन्मदिन आज है, स्पेसली भ्यालेन्टाइन डे पनि परेको छ अनि त्यसपछि जन्मदिन पनि परेको छ। अनि सो आज मैले यो भिडियो चाहिँ खिच्नु पाइरहेको छु। अनि जुन आज चाहिँ ज्वाइँको रिक्वेस्टमा अनि दिदी बहिनीहरूको रिक्वेस्टमा छ यो भिडियो चाहिँ। अनि हाम्रो ज्वाइँले छोरीलाई यसरी नै सधैँभरि माया दिइराख्नु होला। ज्वाइँलाई पनि अब बाहिर हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। छोरीको लागि यो भिडियो, यो स्पेसल मौका चाहिँ मलाई मेरो भ्लगमा क्याप्चर गर्नु दिनुभएकोमा ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद भन्दछु भिडियो मार्फतै। अनि ज्वाइँको तर्फबाट भ्यालेन्टाइन डे सरप्राइज स्पेसल छ, दिदी बहिनीको तर्फबाट बर्थडे स्पेसलहरू छ, अनि ज्वाइँको तर्फबाट पनि बर्थडे स्पेसलहरू छ। सो आजको दिनमा छोरीको चाहिँ बर्थडे परेको कारणले अनि बर्थडे र भ्यालेन्टाइन डे एकै दिन परेको कारणले चाहिँ आज मेरो भ्लगमा बर्थडे अनि भ्यालेन्टाइन डेको सरप्राइजहरू म क्याप्चर गर्दैछु साथीहरू है त। अनि यति भन्दै भिडियोको सुरुवात भइसकेको छ। अनि हामी को कतिजना कहाँ भेट्छौँ भनेर हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ है। कुन पार्टी प्यालेसमा जाँदैछौँ होइन, अनि के के तयारी छ। अनि हामी चाहिँ अलिक अगाडि जानुपर्ने छ साथीहरू। माथिबाट माइत गाउँबाट झर्छ बुहारी, बुहारी र म चाहिँ अगाडि गएर चाहिँ बुके अनि केक चाहिँ अर्डर दिइसकेको छ हिजो नै। अनि केकहरू र अनि बुके लिएर चाहिँ, बुके चाहिँ रेडी भएको छैन, बुके लिएर केक लिएर हामी चाहिँ पुग्नुपर्ने छ पार्टी प्यालेसमा। अनि भरे सरप्राइजको लागि। अनि छोरीहरू चाहिँ अलिक पछि आउँछ, छोरीहरूलाई चाहिँ अरूले नै लिएर आउँछ। अनि हामी कतिजना छौँ, कति को को भएर सेलिब्रेसन गर्छौँ बर्थडे भ्यालेन्टाइन डे भनेर चाहिँ भिडियोहरू हेर्दै जानु होला साथीहरू। यति भन्दै म चाहिँ रेडी भइसकेको छु, बुहारीको पर्खाइमा छु। अनि अब बुहारी आएपछि भ्लग स्टार्ट गर्छु। अनि त्यसपछिबाट हामी कहाँ जान्छौँ, के कसो तयारीको भिडियो चाहिँ म हजुरहरूलाई देखाउँछु है त। साथीहरू अब यता बुहारी आइसकेको छ, अब हामी चाहिँ जानुपर्ने हुन्छ। मैले अघि नै भनिसकेको छु मेरो युट्युब फ्यामिलीहरूले यता हाई हाई हेलो भन्नु न हौ बुहारी, किन लजाउनु भएको त? ल साथीहरू अब हामी चाहिँ जान्छौँ। सुरुमा कहाँ छ जाने? बुकेमा?
अँ, उहाँ तर भान्चोक पारी।
भान्चोक पारी बुके?
हजुर।
देखेको छ होला नि तिमीले?
यता पहिला सुकुटी लाइन चाहिँ छिरौँ न।
सुकुटी लाइन। ए ल ल साथीहरू अब हामी किन्दै किन्दै जान्छौँ, के के लिन्छौँ हजुरहरूलाई भिडियोमा देखाइहाल्छु है। ल साथीहरू केक चाहिँ हाम्रो यहाँ छ अरे, तर कति साह्रो भिड हो।
पुतली लाइनतिर आउनु भन्दा पनि हुन्छ
रेडी भएको छ अरे साथीहरू। यो चाहिँ ज्वाइँको तर्फबाट हो भ्यालेन्टाइन डेको लागि केक। ल अनि अब अर्को बर्थडेको लागि यहाँ फाल्टै छ। फेरि यो चाहिँ बर्थडेको लागि हो, यो चाहिँ भ्यालेन्टाइन डेको लागि। अनि यो चाहिँ दिदी बहिनीको तर्फबाट, यो चाहिँ ज्वाइँको तर्फबाट है साथीहरू। सर्ट एउटा फोटो। ल यस्तो तरिकाले आएछ यो केक बोक्ने स्टाइल पनि। साथीहरू अब यहाँबाट हामी केक लिएर निस्किएको। खै कता गयो बुहारी नानी? ल आउनु त। अब हामी चाहिँ सिधै उता पार्टी प्यालेसमा गएर भेट्छौँ है। त्यहाँनिर केक छोडेर फेरि अरू सपिङ गर्नु बाँकी नै छ क्या साथीहरू। बर्थडे मनाउनु पर्ने चाहिँ यही ठाउँमा हो, युबेरी रेस्टुरेन्टमा रहेछ। हात गलो खै त उतापट्टिको देऊ, यो बोक्नु र उतो चाहिँ ल्याउ न हौ, अहिले झारी पठाउने छैन त, फेरि तनावको छ त। कुन फ्लोरमा हो? माथिल्लो फ्लोरमा हो?
बर्थडे?
हजुर।
यो माथिल्लो तल।
ल यहाँबाट हाम्रो इन्ट्री हुन्छ। हामी चाहिँ फेरि यो केक पुरा राखेर फेरि फर्किनु पर्ने छ क्या साथीहरू। ल यस्तोमा हामी चढ्दैछौँ। यहीँबाट उसलाई आँखा चिम्मा, ए आँखा छोपेर पुऱ्याउनुपर्छ है।
रुमाल भनेको भए म बोक्थेँ नि त। यो ओहो, पड्किन्छ पो होला हौ। हाम्रो यहाँ के भन्नुभयो?
अहिले केक ल्याउने बेलामा चाहिँ अहिले आउनु ल।
ए, हुन्छ। हजुर। ल साथीहरू, हामी चाहिँ अब केक पुऱ्याइराखेर फेरि रोज किन्न जानुपर्ने छ क्या। आज भागम भाग छ, गाह्रो पो छ त हौ। सरप्राइज गरिदिने मान्छेलाई भन्दा यहाँ सरप्राइजको बन्दोबस्त गर्ने मान्छेलाई गाह्रो छ हौ यहाँ। ल, हाम्रो चाहिँ यस्तो छ आजको। लग्यो भने चाहिँ एक दुई दिनमा यो के अरे कामै नलाग्ने हुन्छ नि त। अनि सो यस्तो लग्यो भने त सजाउनु पनि मिल्छ भनेर चाहिँ हामीले यस्तो किनिदिने निर्णय गऱ्यौँ। के गिफ्ट लगिदिउँ भयो क्या छोरीलाई। टेडीहरू पनि खासै रहेनछ त, टेडी पेडीहरू। गिफ्ट हेरे।
कि पर्फ्युमहरू के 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 लगिदिनुहुन्छ त भन्ने।
पर्फ्युम लाउँछ र उसले? मन पराउँछ र पर्फ्युम? के चाहिँ दिउँ भन्ने कुरा हुन्छ। के लगिदिउँ हो? साथीहरू, हाम्रो चाहिँ छोरी पनि आइसक्यो, ल्याइसक्यो। हामीले सामान भेला पार्दा ओर्दा उनीहरू पनि आइसकिसक्यो क्या। यहाँ बाहिर आउँदैछ। को मान्छे हो? म त चिन्नै गाह्रो भयो त। मम्मी पापा चाहिँ छैन? मम्मी पापा चाहिँ छैन? ए,
हे प्रभु।
के गर्ने त?
पुरा मान्छेहरूलाई उहिले सबै कुरा थाहा भइसकेको छ। के गरेको
थाहा भइसकेको छ अरे?
मलाई त केही थाहा छैन।
यत्रो छ मेरो त हुँदैन क्या यसो।
किन आँखै छोपेर जानु? आँखै पनि गरेर जान्छु नि त।
हँ? के अरे?
यसरी कानमा के गरेको छ नि प्रभुजी?
हिँड्नु न त्यहाँ।
हाम्रो बर्थडे गर्लको चाहिँ एन्ट्री भइसकिसक्यो। अब स्टफिङ यहाँनिर।
Birthday girl.
यो ज्वाइँको तर्फबाट, तर हामीले फ्रेस चाहिँ नलिएको। ल फाइनली साथीहरू, हाम्रो चाहिँ सरप्राइज पनि सक्सेस भयो। तर अब बर्थडे गर्ल चाहिँ कतिको सरप्राइज भयो त?
सरप्राइज भयो, सरप्राइज, नसोचेको कुरा भयो।
ज्वाइँ दिदी बहिनीहरूलाई के भन्न चाहन्छौ?
धेरै धेरै धन्यवाद।
अलिक ठुलो बोलै, सुन्दैन।
धेरै धेरै धन्यवाद।
अनि ज्वाइँको चाहिँ यो भ्यालेन्टाइन डेको हो नि गिफ्ट फेरि। यहाँ हेर, यहाँ।
ए भ्यालेन्टाइन डेको पो, म त बर्थडेको भनिरहेको।
यहाँ। Happy birthday to you, happy birthday to you, happy birthday dear Sushma, happy birthday to you. ताली ल, ताली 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 ताली।
एकछिन पख, यहाँ हातमा लिनु अरे क्या। ल धन्यवाद।
यो चाहिँ ज्वाइँको गिफ्ट। अझ यहाँ माथि यस्तो रिबिन तान्ने थियो अरे, त्यो आएन अरे। आज भने जस्तो अर्डर केही पनि भएन। ठ्याक्क यस्तो रिबिन, रिबिन सार्दाखेरि भ्यालेन्टाइन डे लेखेको हुन्थ्यो अरे ज्वाइँ बाबु, अब भने
आज त भ्यालेन्टाइन डे भएको भए त बिजी हुन्छ क्या।
मलाई भयो, अब लाज लागेर मर्नु आँटिसक्यो।
जस्तो भएन, के गर्नु। अनि यो दिदी बहिनीले दिएको पनि बोक।
ल यो पनि धेरै धेरै धन्यवाद है।
दिपेनहरू आइपुगेको छैन।
के को फोटो खिचिएन हौ?
मामु अघि चाहिँ मामुसँग आऊ भन्दा मानेन।
काटिहालौँ न त।
ल यता बर्थडे फेरि
सुषमा भयो चाहिँ बोक्दा एकैछिन राम्रो।
नानी
उता हेर न, उता हेर न।
ल ताली ल।
ह्याप्पी ए ह्याप्पी भ्यालेन्टाइन डे पनि है। ल जेनीलाई खुवाइदिन्छु ल।
ह्याप्पी बर्थडे भन्ने त तिनजना मात्रै हो कि क्या हो यहाँ?
खै तिम्रो टाउको आयो एकैछिन त।
यो मलाई खुवाइदेऊ, यो मलाई खुवाइदेऊ। अलिक
हाम्रो जेनिल के परे,
भक्का भक्लु लु। भक्का भक्लो।
हार्दिकलाई दिने अनि दिने त दिँदै, तर यो बिस्कुट
हार्दिक के परे यता छोरो, सबै शिक्षा
भक्का भक्लु त यहाँ
एकछिन
आरुषी भदैनी हेलो।
म चाहिँ मजाले लाउँ यहाँ।
ल हाम्रो चाहिँ बर्थडे पार्टी सुरु भइसकेको छ साथीहरू, अघिदेखि नै स्टार्ट भएको हो। यता हो हाम्रो, यो गर्नुपर्छ अहिले। त्यहाँ सबै उता टेबलमा राखेर देऊ न।
ए भाइलाई यहाँ छ ल है।
खाऊ त्यहाँ आधी तिमी खाऊ, आधी ऊ आन्टीलाई खुवाइदेऊ न। त्यही केक खुवाइदेऊ, खुवाइदेऊ
पर्दैन हौ मलाई खुवाउनु पर्दैन।
लु, खुवाइ खुवाइ गरौँ न त यहाँ हुनेहरू। लु
टिसु चाहिँ
हेर त दिदी भनाउँदो,
बनाउँदा
उता टेबलमा राखिराख न एकैछिन।
मङ्गलेको दिदी त हो।
ल ल ल ल ल,
आम्मा के के लिएर आउँदैछ?
अब गिफ्ट सुरु हुन्छ है, गिफ्ट सुरु हुन्छ। अब गिफ्ट दिएर सुषमा, सुषमा गिफ्ट दिन्छ होइन अहिले एकछिन यहीँनिर अनबक्सिङ गरेर फेरि यो गर्ने हो, भ्लगमा त हुनु पर्यो नि त।
नपरे
ल गिफ्ट आउँदैछ बहिनीको, ए भेनाको तर्फबाट, ज्वाइँको तर्फबाट।
खुलेको क्या खुट्टा चाहिँ
हेर न हाँसेको,
नसोचेको नसोचेको कुराहरू हुन्छ नि, हाँस उठ्छ र। के दियो?
अघि केक काट्नु बित्तिकै दिने छोरीहरू त के
के दियो?
अनबक्सिङ हानिहाल न त नि।
ब्याग रहेछ,
के अरे गेस होइन, मिल्छ कि मिल्दैन खोल न त, मिल्छ कि मिल्दैन खोल न त,
ब्याग रहेछ, ब्याग ब्याग। के खोल्नु?
खोल। गेस चाहिँ गरेको उसले ब्याग छ है। ल है साथीहरू हेरौँ है गाइज, हो ब्याग गेस गरेको छ, अब कतिको मिल्छ।
सुजनलाई पनि साइनाले अगाडि कस्तो डाइलग दिएको मन परेन भन्नु पाइँदैन।
हल्लेको
के गेस गर्यो? के गेस गर्यो?
ब्याग गेस गरेछ निर्मला, ब्याग
अँ हो, ब्याग हो। मैले
हो। खै देखाउ त,
देखाउ पनि देखाइदिनु। अलि यता आउनु त। ब्याग ऊपर हल्लियो क्या, होइन अलि बिचमा कि अलि अगाडि क्या।
हल्लियो क्या तिमीहरू। यहाँ अलिक एउटा वर बस न। ल वा कस्तो
साह्रै मन पर्यो। Thank you so much.
यहाँ हेर जेनीले के खाएको
साह्रै राम्रो लाग्यो।
मन पर्यो?
खाने अरे।
लु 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 भटाभट गिफ्ट खोइ त, लाइन लागौँ न गिफ्टमा।
सुजनले दिनु लाए पनि चोइस त अरूले कोही होला नि त।
मेरो पनि त्यस्तै नै हो।
सबै त्यही हो क्या, मलाई त उ त मैले पनि ब्यागमै आँखा गएको थियो कि दुईजनाको तर्फबाट। लु
के हो यो?
अलिक मजाले हेर न हौ, के हो तिमीहरू चाहिँ लजाएर। ऊ बुहारी
फोटोहरू लिइदिनु नि बरु।
मलाई भिडियो भनेको छ।
खै मेरो कता छ मोबाइलहरू केही थाहा छैन। अब निस्मा ऊ
ल यहाँ बुहारी बहिनीको तर्फबाट गिफ्ट। लु
खोलिदिउँ खोल्ने भनेको।
खोल खोल खोल,
यो के गर्नु लगाइदिन्छ?
यो
यो ताना ताना बुहारी यता।
खानु पऱ्यो चाहिँ
रियाक्सन हुनु पर्यो, रियाक्सन हुनु पर्यो।
रियाक्सन हुनु पर्यो है।
ला माग्दैन फोहोर भयो त।
अहिले
हुँदैन, केही पनि हुँदैन। आम्मामामा,
मैले हेरेकै छुइनँ अहिलेसम्म।
ल
रङ्गी बिरङ्गी रहेछ ल।
हेर्नु न तपाईँहरूले सुरुमा।
लु हेर त, हेर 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 लु,
दामी दामी रहेछ।
बिचमा चाहिँ दुईजना,
यो चाहिँ ल
बिचमा दुईजनाको रहेछ।
बिचमा चाहिँ दुईजनाको रहेछ, छेउमा चाहिँ।
Thank you so much दुईजनालाई।
मन पर्यो,
मन पर्यो।
बर्थडेहरूको गिफ्टहरू भने यस्तै त हो त।
मन पर्यो, धेरै मन पर्यो।
धेरै मन पर्यो अरे। अब आयो बुहारीको।
ए तपाईँलाई पहिला
अन्त बर्थडेलाई चाहिँ सुरुमा खुवाउनु न, बर्थडे गर्ललाई चाहिँ।
खाऊ तपाईँ। धन्यवाद।
के गरेको हाम्रो त देखाउनु लागेको गिफ्ट छैन दिदी।
होइन होइन, त्यस्तो केही पनि नसम्झन, जस्तो हुन्छ त्यस्तै।
क्युट छ ये भी नो गेस गेस गेस।
होइन, नो अनबक्सिङ क्या। iPhone 16 Pro Max, iPhone 16 Pro Max।
सुन न,
Unboxing यो पनि सबै हाल्ने एकैचोटि। खोइ अब सबै गर्न आउनुहुन्छ, नरिसाउला गरिदिए।
के हुन्छ त नि, अनि एउटा मायाले दिएको त नि।
ज्ञानी छ कि, तर यो क्या यो त म कति ज्ञानी छ।
पर्स रहेछ, पर्स। पर्सको आवश्यक छ भनेर बुझेको हो क्या।
ओहो
पर्स छैन नि त, त्यही भएर
मन पर्यो नि त, मन पर्यो त भन्नु पाइन्, मन परेन भन्नु पाइँदैन नि।
धेरै पैसा आँट्ने रहेछ। मन पर्यो हो, मन पर्यो।
कतिवटा गिफ्ट भइसक्यो? चारवटा गिफ्ट भइसक्यो है साथीहरू। ल
आन्टी गर्नु
उ जाऊ आन्टी देऊ।
ए मेरो चाहिँ नखोल है,
सक्दिनँ,
यो पनि यही रहेछ, ब्यागै रहेछ।
नखोल नखोल, पर्दैन पर्दैन।
खोल्दै खोल,
त्यत्रो भारी पो भनेको त।
भाँडाकुँडा मेरो चाहिँ नदेखाउनु ल।
देखाउँछु।
भाँडाकुँडा के भाँडा भाँडाकुँडा नदेखाउनु न।
होस्, भाँडाकुँडा भए पनि देखाउँछु। आहा, झन् मेमोरी हुन्छ, झन् रमाइलो हुन्छ नि त।
ओहो, ब्याग त काटे, म कहाँ कहाँ जाँदा बोक्नु होला है?
भने नि यसो हामीलाई पनि किन्न बोक्नु दियो त। ल ब्यागै मात्रै कतिवटा अरे? तिनवटा ब्याग, दुईवटा ब्याग, एउटा पर्स भइसक्यो है।
किन यति साह्रो खर्च गर्नुभएको बिचरा आन्टी?
दिदीको पालो
खोइ बडी बेटी, बडी बेटी,
छैन मेरो, ल्याइनँ मैले, ल्याइनँ भन्दैछु।
बडी बेटीको गिफ्ट उता हेर।
यहाँ गरिदिनु न, मलाई खुवाइदिनु
ल छोरी, मिसमा छोरी, खै त गिफ्ट चाहिँ खोतालौँ त।
मलाई त आइडिया भएन क्या यस्तो यस्तो कुरो दिन्छौ भनेर त अरूले त।
खोइ कता छ? खोज्नु पर्छ यहाँ। ल साथीहरू यता रहेछ है गिफ्ट लुकाएर,
झन् एक्सपेन्सिभ ल्याउनु भएको छ।
लुकाउने गिफ्ट लुकाउने मान्छे यता है साथीहरू। छिटो दिनु न।
ए देऊ न, हेर भाइरलै बनाउन आँटेको तिमीलाई त।
मलाई भाइरल बनाउनु है।
छिटो।
म आउँदाखेरि यसमै दिनु त्यहाँ दिन्छ अरे मलाई।
खर्च बनाएको छुइनँ मैले, हेर क्या। यो खोल्नु, यो खोलिदिनु।
कति राम्रो भएको
के हो गेस गर न त नि।
भाँडाकुँडा।
झन् चाहिने सामान मैले दिएको छु।
चाहिने सामान रहेछ।
हजुर
गेस।
हाम्रो सुषमालाई नि यस्तो गर्न आउँदो रहेछ नि, मलाई थाहै थिएन।
सुसान भन्ने मान्छे कस्तो हुन्छ नि,
वा लु ठ्याक्क आऊ।
यस्तो कुराहरू मलाई खुब मनपर्छ नि त, किचनको सामानहरू, त्यही भएर दिदीले बुझेर दिनुभएछ।
त्यही भएर ल हौ दामी
धेरै धेरै धन्यवाद।
ल यहाँ चाहिँ थुक्पा।
म आउँदाखेरि त्यही दिनु है, त्यसमै
कति राम्रो है, साह्रै मन पर्यो।
डिनर सेटहरू पनि दामी हुन्छ नि त, होइन?
दामी हुन्छ नि।
ल धन्यवाद दिदीलाई पनि भाँडाकुँडा।
भाइरल भयो होइन त?
भयो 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 भयो।
त्यसमै
ल सबैको गिफ्ट अनबक्सिङ भइसक्यो है साथीहरू।
मैले चाहिँ साथीहरू गिफ्ट किन्नु खोजेको, मैले पनि ब्यागै गएको थिएँ आँखामा, बुहारीले भन्नु ब्यागै।
आन्टीले बिहेमा पनि ब्यागै दिनु।
ए ब्याग धेर छ यसको, रास छ ब्याग।
अनि यसो फेरि पर्फ्युम सोचेँ, पर्फ्युम पनि उ लाउँदैन, थाहा छ मलाई गन्धै मन पर्दैन। अनि म चाहिँ
उहाँको चाहिँ फेरि एक्सपिरियन्स सहित अरे क्या आमा।
हतार हतार भएर साथीहरू गिफ्ट पनि किन्नु भ्याइनँ, सो केक मात्रै खुवाउँदैछु। ह्याप्पी बर्थडे छोरी, धन्यवाद।
रोकडा निकाल्नु न रोकडा।
आन्टीले मलाई गिफ्ट बट बिहेमा पनि ब्याग दिनुभएको थियो, मैले फाटिन्जेल बोकेँ।
ए ओइ दुईवटा ब्याग आयो है, एउटा चाहिँ हामीलाई कहिलेकाहीँ बोक्नु दे ल।
राम्रो। के एउटा दिनु तपाईँलाई? डायमन्ड।
अब यहाँ यहाँ एकदम फोकस हो।
हार्दिक छक्क परिसक्यो। यसरी कतिवटा छ होला नि?
ल ल ल ल ल ल ल ल, के भन्दैछ?
ठिकै छ।
बेइज्जत गर्ने भयो, बेइज्जत।
दुईटा रहेछ।
बेइज्जत अनबक्सिङ साथीहरू, मैले सकेको यति हो।
दुईचोटि बजार ओहोरदोहोर हुन्छ टेम्पो भाडा।
उही टेम्पो भाडा मात्रै। भाइहरूको एन्ट्री भयो। एकछिन होला हौ।
छैन त, त्यो थाहा छैन मलाई त।
दुईजना मात्रै हो?
हजुर।
सायद आउँदै हुनुहुन्छ होला।
यता हाम्रो दिपेन भाइ। यहाँ छ यो। यो त नि दिनु पर्यो नि त नि, अनि म त फेरि छुटाउँदिनँ त। खोइ त नि, हेर न, समात्दैन त फेरि।
ल्याइदिएको छु र के अरे, लाउने कि नलाउने?
ए, लगाइदिनु, लगाइदिनु।
सानो हुन्छ है, मोटामोटो हुन्छ, कालोमा गयो भने नानो हुन्छ होला। Happy birthday.
तपाईँलाई पनि ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे तपाईँलाई।
एउटै छ त नानीहरू।
ह्याप्पी बर्थडे। लगाइसकेँ मैले, सम्मान पाइसकेँ।
अघिसम्म सम्मान पुगेको थिएन बिचरालाई, बल्ल सम्मान पुग्यो।
वाला भाइ छ है।
यो पनि के हो, छ क्या?
अनबक्सिङ हान्यो। यो त यहाँ त यो सबैको भइसक्यो, सबैको भइसक्यो भाइ, सबैको भइसक्यो। भइसक्यो।
खोल्नु लाउनु भएन क्या अघि?
भइसकेछ। ए हुँदैन, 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 हुँदैन।
जानी हुन्छ।
खोल्नुपर्छ। खोल्ने कि नखोल्ने? अनहोल।
ओ दिदी, बिमा दिदी, जानु पर्यो। भन्नु पर्यो अरे, खोल्नु कि नखोल्नु अरे?
गिफ्ट हो, गिफ्ट। छ्या, थोरै हल्ला छैन हौ। आम्मामामा।
ला दाइ, के गर्नु?
छिटो न, छिटो।
अप्ठ्यारो
बाराङ बुङ, बाराङ बुङ, बाराङ। छिटो।
छिटो खोल्नु।
त्यहाँ बसेर खाँदै गर्नु न, तपाईँहरू चाहिँ खाँदै गर्नु न, त्यहाँ खाँदै गर्नुहोस् न।
ढाल्यो।
खाँदै गर्नुहोस् त।
ला दाइ,
जेनी, जेनी, लु, हुँदैन।
घरमा भरे कहाँ हेर्नु भ्याउँदैन। भ्लगर भएपछि यस्तै हो।
लाज हुन्छ।
के को लाज हो अनि, त्यो लजाउनु पर्दैन त हौ। कतिवटा प्याकेटमा फेरि छ हौ?
चाटेर खाऊ।
खाऊ खाऊ, अहिले बिरामी आया हुन्छ नि फेरि।
बिचरा अप्ठ्यारो मान्नुहुँदैछ होइन?
ट्यान ट्यान।
के हो यो? उल्टो खोलेछु नि त मैले।
ए हो।
बिचरा हाँस्नु हुँदैछ। के हो यो? सजाउने। ए वाह, यस्तो राम्रो गिफ्टलाई अनि लुकाएर राख्ने। निकाल्ने।
अनबक्सिङ, छिटो छिटो छिटो।
निकाल्नु। यहाँ हेर, राम्रो चिजलाई
वा ल ल, खतरा छ है गिफ्ट ल।
के हो यो खासमा?
यो ल्याम्प हो।
बत्ती हो, लाइट।
सजाउने रहेछ होइन?
फेरि अर्डर आएर भद्रा गर्दो रहेछ नि त नि। लजाएर भएन हौ भाइहरू, मै स्टार्ट गर्नु पऱ्यो। लु चेस, लु खाउँ, लु खाउँ। साह्रै लजाउनु भयो क्या भाइहरू, मै स्टार्ट नगरिदिनु पऱ्यो। उता छ त, यता भइहाल्छ, सबै छ त उता।
ए म
यसले गिलास फुटाइदिन्छ होला। न गिलास।
ल हाम्रो चाहिँ खाना स्टार्ट छ साथीहरू, अर्डर आउँदैछ, खाँदैछौँ, आउँदैछ, खाँदैछौँ है। यो अर्डर चाहिँ हामीले हिजै दिएको नि त, सो त्यही भएर।
आन्टी हाल्नु।
यस।
खानु न तपाईँ पनि।
भयो।
खाऊ खाऊ, तिमी खाऊ, मजाले खाऊ है। अलिक नजिक बोकेर खाऊ। तिमी हामी तिनजना खाऊँ न यो ल।
के के तिमीहरूले के के गरेको थियो?
हाम्रो दावा भाइले केक खुवाइदिनु आँट्नु भएको छ बहिनीलाई। खदा छ नि त खदा।
हेर त, म त
अनि ऊ सुमित भाइ आउनु नि केक खुवाउनु। के हो अनि?
यत्रो ठुलो भइसक्यो, खुवाउनु पर्ने अरे, खानु खुवाउनु भन्दैछ।
भाइ, भाइ, बडाको छाडा भन्नु नि।
त्यही त।
खालि उता फर्केर खुवाउँछ, खान्छ हौ खानु, सिधा मुख गर न सुषमा। सिधा फेस टु फेस हेर है। केक खाँदाखेरि नलुक।
छोडिदेऊ।
ल ल, आयो आयो, जोड हो, यस्तरी पो त।
Happy birthday.
दाइ भाइहरूलाई पनि खुवाइदेऊ।
के छ राम्रो राम्रो भाइहरू, खिचिरहँ जस्तो खिचिरहँ।
गइसक्यो अगाडि। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट लागेको है। रातिको 10 बजिसक्यो साथीहरू। अहिले पनि हामी चाहिँ युबेरीमै छौँ, युबेरी क्याफेमा। बर्थडे गर्ल हाम्रो झर्दै हुनुहुन्छ। आमा, पुरा भ्लगलाई क्याप्चर गरिदिइहाल्छु नि म फेरि। आमामामामा। ल आऊ ग्याङ हो ग्याङ। भेटाएन उनले। हाम्रो जनताहरू कि को हौ यति साह्रो बदमास गर्ने? केटाकेटीहरूले केही नराख्दो रहेछ। म पनि एउटा पड्काइदिन्छु ल। ला।
मार्दैन।
मार्दैन, मार्दैन। अब सक्यो, अब सक्यो। हस्, धन्यवाद। के भयो अरे? प्रकाश दाजु आइपुग्नु भएको छैन क्या? बाई गरौँ ल। बाई बाई ल। Birthday girl.
हजुर।
अब त बाई बाई गरिदिनुहोस्।
Bye bye.
आजको अनि यसो के कस्तो लाग्यो?
आज के भन्नु, अब नसोचेकोहरू भयो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
एकदम आत्मसन्तुष्टि भयो नि।
आत्मसन्तुष्टि भयो। कहिले गर्नु पाएको थिइनँ, बल्ल बल्ल गर्नु पाएको।
ल अब फाइनली हाम्रो टेम्पो पनि आइपुगेको अवस्था। ल भाइहरू बाई।
ए हुन्छ दिदी।
टाटा बाई, राम्रोसँग जानु होला। सेवा।
धन्यवाद।
सेवा।
सेवा।
ल।
सानो सानो मान्छे कतिजना अट्छ छाडौँ त।
ल ल ल साथीहरू, अब भिडियो चाहिँ म घर गएर एन्ड गर्छु। औ। ल फाइनली साथीहरू, म चाहिँ घर आइसकिसकेको छु। अनि आज म गएको चाहिँ बर्थडे पार्टीमा, सरप्राइज बर्थडे पार्टीमा छोरीको लागि भनेर। अनि त्यसपछि अब हामीले चाहिँ यताउता यताउता गरेर हतार हतार भिडियो पनि भने जस्तो भयो कि भएन है, जति सक्दो मैले चाहिँ लिने कोसिस गरेको छु। अनि आजको हाम्रो बर्थडे सरप्राइज पार्टी चाहिँ रहेको थियो युबेरी क्याफे, जो चाहिँ रत्न रोड स्थित छ है। अनि त्यहाँ चाहिँ फ्यामिली रिसोर्ट चाहिँ फ्यामिलीको लागि चाहिँ एकदम बेस्ट रहेछ। अनि हामी पनि धेरै ग्यादरिङ भएको कारणले, केटाकेटी अब भएको कारणले चाहिँ हामीलाई चाहिँ अब ठिकै भयो। अनि चित्त नबुझ्दो भयो क्या साथीहरू, अब बलुनको जुन चाहिँ त्यो सरप्राइजको लागि हामीले जुन चाहिँ त्यो बलुनको डिजाइन दिएको थियौँ, बलुन लगेर दिएको थियौँ, त्यो पनि भएन, भने जस्तो भएन है। ज्वाइँले सरप्राइज दिनुभएको त्यो भ्यालेन्टाइन डे केकमा चाहिँ यस्तो रिबन हुन्छ क्या, त्यहाँमाथि ठक्क तान्दाखेरि ह्याप्पी भ्यालेन्टाइन डे लेखेको हुन्थ्यो, त्यो पनि भएन है। अब हतार हतारमा अर्डरहरू पनि त्यस्तै भयो। अनि जे जस्तो भए पनि लास्टमा अब मेन बर्थडे गर्लले चाहिँ लाइफमा यस्तो सोचेको पनि थिएन अरे। अनि यसो ऊ चाहिँ धेरै खुसी छ। अनि झन् हामी त बर्थडे खानु पाउँदा झन् त्यति पनि खुसी कि त्यत्तिकै पनि खुसी भइहाल्यो साथीहरू। अनि अहिले चाहिँ म आइपुगेको छु घरमा। अनि सो घरमा आएर अब चाहिँ म भिडियो एन्ड गर्छु अनि फ्रेस हुनुपर्ने छ। त्यसपछिबाट फेरि भिडियो एडिट गर्नुपर्ने छ, कति धेरै काम छ साथीहरू। त्यही पनि अब निन्द्रा लाग्छ होला, म सायद भोलि पनि एडिट गर्नु भ्याउँदिनँ, भोलि पनि सन्डे चर्च जानुपर्ने छ। सो यो भिडियो चाहिँ अब भोलि नै सायद, आज बेलुकी चाहिँ एडिट गर्नु भ्याउँदिनँ साथीहरू, भोलि पनि बिहान उठेर सन्डे जानुपर्ने छ है। अनि सो त्यही भएर भिडियो, अनि आजको भिडियो हजुरलाई के कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न पनि नबिर्सिनु होला। अनि मैले जति सक्दो भिडियो मुमेन्टहरू चाहिँ क्याप्चर गर्ने कोसिस गरेको छु। अब त्यहाँ हल्ला क्या, बढी हल्ला भएर अब तलतिर एउटा फ्यामिली, माथितिर एउटा फ्यामिली, अनि केटाकेटीको हल्लाले चाहिँ भिडियो चाहिँ के कस्तो आएको छ मलाई थाहै छैन साथीहरू। सो I hope राम्रै आएको होला भन्ने आशा गर्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Thank you for watching. Love you and my YouTube family. Bye bye.